नमस्कार। युएस एम्बेसीबाट डिभीको इन्टरभ्यू दिइसक्नुभएका साथीहरू, ग्रिन कार्ड प्रोसेसमा गर्नुभएका, जो युएसएमा स्पाउस हुनुभएको वा प्यारेन्ट्स चाइल्ड हुनुभएको लगायत विभिन्न इमिग्रेसन सम्बन्धी भिजाका सबै अहिले सेल्फ सफिसियन्ट प्लान फर्म भर्नु भनेर आएको छ। कतिपय इमेलमा यहाँहरूलाई चाहिँ एक नम्बरमा ट्याक्स ब्याङ्क स्टेटमेन्ट, दुई नम्बरमा सेल्फ सफिसियन्ट प्लान र तिन नम्बरमा long term health care plan भनेर आएको छ र सेल्फ सफिसियन्ट प्लानको चाहिँ सिट नै एम्बेसीबाट दुई पेजको इक्जाम्पलको रूपमा चाहिँ दिइएको छ। सेल्फ सफिसियन्ट प्लान कसरी भर्ने? आफैले सेल्फ सफिसियन्ट प्लान भर्नुको अगाडि तपाईँले त्यो पेजलाई सर र क्वेसन सर र पढ्नुहोला। यो एउटा फाइनेन्सियल स्ट्रक्चर, ओके, यसमा इन्कम र तपाईँको एक्सपेन्सेसको साइड चाहिँ के कति हुन्छ भनेर भर्ने हो। यसको चाहिँ कन्सल्ट चाहिँ तपाईँको आफ्नो स्पोन्सरलाई गर्नुभयो भने एकदम राम्रो हुन्छ। किन त भन्दै गर्दाखेरि यो फर्म भर्ने चाहिँ तपाईँले नै हो, तर स्पोन्सरले त्यहाँको लेटेस्ट जानकारी दिनुभएको हुन्छ, किनभने हरेक अमेरिकाको स्टेट अनुसार त्यहाँको आम्दानी पर आवर इन्कम फरक हुन्छ र त्यहाँका अब अपार्टमेन्टदेखि लिएर होइन लजिङ फुडिङका कुराहरू सबै चिज फरक फरक हुन्छ रेटहरू। त्यही भएर जस्तै न्युयोर्क सिटीको, टेक्सासको, ओके, र इन्डियानाको यसरी हेरियो भने धेरै आकाश पाताल फरक छ। ओके, त्यही भएर तपाईँको स्पोन्सर कुन ठाउँको हुनुहुन्छ, तपाईँले इन्टरभ्यूमा दिँदै गर्दाखेरि ट्याक्स रिपोर्ट कुन ठाउँको दिनुभएको छ वा welcome letter कहाँको दिनुभएको छ वा डिएस कहाँको दिनुभएको छ, त्यो अनुसार तपाईँ कुन ठाउँमा जाने भनेर भन्नुभएको छ इन्टरभ्यूमा। मेनली इन्टरभ्यूमा के भन्नुभएको छ, तपाईँले त्यो अनुसारको सेल्फ सफिसियन्ट पठाउनु पर्ने हुन्छ ब्याङ्क मार्फत, एनआइएमबी ब्याङ्क मार्फत तपाईँले यो दुई पेजको फर्म भरेर तपाईँले पठाउनु पर्ने हुन्छ। अब तपाईँहरूले अहिले यति बेला चाहिँ तपाईँले आफ्नो डकुमेन्ट पठाउँदै गर्दा पासपोर्ट चाहिँ जनरली लिनुहुन्न ब्याङ्कले, तैपनि तपाईँले इनकेस पठाउने प्रयास चाहिँ जनरली नगर्नु होला, किनभने पासपोर्ट तपाईँले पठाए पनि एम्बेसीबाट फेरि तुरुन्तै रिटर्न हुन्छ। फ्यामिली सेल्फ सफिसियन्ट प्लान चाहिँ हरेक स्टेट अनुसार, अमेरिकाको हरेक स्टेट अनुसार फरक फरक हुन्छ। त्यहाँको इन्कम, पर आवर इन्कम र एक्सपेन्सेस अपार्टमेन्ट, तपाईँ त्यही टेक्सासकै ठाउँमा पनि तपाईँको डलासको हट सिटी एरियामा बस्नु र अलिकति भित्रको अर्बिङतिर बस्नु धेरै फरक हुन्छ। तसर्थ तपाईँले योलाई चाहिँ गाइडको रूपमा चाहिँ कति कति लेख्ने भनेर चाहिँ यो भर्ने चाहिँ तपाईँ आफूले हो, जो डिभी विनर हो, ओके। तर यसको गाइडेन्स चाहिँ अब हचुवाते लेख्नु भएन, तपाईँले स्पोन्सरसँग कन्सल्ट गरेर अनि भर्न पर्ने हुन्छ। सेल्फ सफिसियन्ट प्लान जुन एम्बेसीबाट दिएको दुई पेज छ, त्यो चाहिँ तपाईँले हाम्रो युट्युब च्यानलको पोस्टमा हेर्नुभयो भने पनि त्यहाँ सेल्फ सफिसियन्ट प्लान भनेर हामीले राखेका छौँ। त्यहाँ डबल क्लिक गर्ने बित्तिकै खुल्छ, त्यहाँ तपाईँले यो पेज प्रिन्ट गर्न सक्नुहुन्छ वा तपाईँले एम्बेसीबाट आएकै हिसाबले त्यो पेज दुई पेज प्रिन्ट गर्नुहोला। कसरी भर्ने त इक्जाम्पलको रूपमा लिएका छौँ हामीले टेक्सास डलास जाँदै गरेका चारजना परिवार, जो दुईटा बच्चा छन्, दुईटा हस्बेन्ड वाइफ छन्, उहाँहरूको फ्यामिलीको कसरी भर्ने भनेर एउटा इक्जाम्पल हालेका छौँ। अब total number of people in your family unit, okay, तपाईँको परिवारमा कतिजना सदस्य हुनुहुन्छ भन्ने एक नम्बरको प्रश्न सबभन्दा पहिला त्यसमा लेख्न सक्नुहुन्छ तपाईँहरूले 4 family member, okay, husband wife and 2 children, answer. Okay, सेकेन्डमा पढ्नुहोस् total number of adult in your family unit, adult कतिजना छन् त, 18 प्लस भएका, एज 18 प्लस भएका तपाईँको फ्यामिलीमा कतिजना छन्। अब बच्चाहरू साना छन् भने दुईजना बुढाबुढी मात्रै 18 प्लस हुनुहुन्छ भने 2 एडल्ट भनेर लेख्नुहोला। अब ठुलो बच्चा अलि ठुलो छ भने 21 बिलोको 18 एबोभको छ भने तपाईँले त्यो पनि लेख्न सक्नुहुन्छ, 3 लेख्न सक्नुहुन्छ। जनरली हुने भनेको डिभीमा चाहिँ यदि चारजनाको परिवार छ भने दुईजना एडल्ट हुन्छ, 2 एडल्ट भनेर लेख्नु। 3 नम्बरमा total number of employer family member भनेको काम गर्न सक्ने, काम गर्ने कतिजना हुनुहुन्छ त त्यो फ्यामिलीमा भन्दै गर्दा जो एडल्ट छ तिनीहरूले हो काम गर्ने, ओके, चाइल्डले गर्दैनन्। तसर्थ तपाईँको husband and wife 2 employer member भनेर लेख्ने। जुन मन्थली इन्कम लेखेको चार्ट छ, बजेट एउटा इस्टिमेटेड बजेट हो यो, ओके, यो टेक्सासको डलासको इस्टिमेट गरेका छौँ। इन्कम 1 2 3 4 भनेर लेखिएको छ। जब 1 इन्कम 1मा एप्लिकेन्टको इन्कम, ओके, जब 1 कुन कम्पनीमा काम गर्नुहुन्छ वा पोस्ट छ त्यो पनि खुलाउन सक्नुभयो भने अझ राम्रो हुन्छ। र कति कमाउनुहुन्छ, मैले यहाँ चाहिँ टेन्टेटिभली जब एप्लिकेन्टले चाहिँ 3200 इन्कम हुन्छ भनेर लेखेको छु, ओके। अब मन्थली बेस हो युएसडीमा, ओके। अनि सेकेन्डमा डिपेन्डेन्ट तपाईँको स्पाउसले फुल टाइम, दुइटैको फुल टाइम, हस्बेन्डको फुल टाइम, ओके, अब स्पाउस वाइफको जब भनेर फुल टाइम जबको चाहिँ 2600 भनेर लेखिएको छ, ओके। र सिफ्ट बेसमा काम गर्छौँ भन्ने कुराहरू पनि यो चाहिँ हो। जस्तै हस्बेन्ड वाइफ दुवै एकैचोटि गर्न कतिपय अवस्थामा नमिल्न पनि सक्छ व्यवहारिक हिसाबले, किनभने बच्चा सानो छ 5 वर्ष मुनिको भने आफूले हेर्न पर्ने अवस्था पनि हुन्छ, कसरी बच्चालाई के गरेर म्यानेज गर्छौँ भन्ने क्वेसन पनि आउन सक्छ होइन। त्यस्तोमा सिफ्ट गर्नु पऱ्यो, नत्र बच्चा दुइटै हुर्केका छन् भने स्कुल जाँदाखेरि पठाउने र एकजना बच्चा आइपुग्दाखेरि रिटर्न भएर बच्चालाई फेरि हेर्न पर्ने हुन्छ घरमा, त्यो पनि क्वेसन गर्ने ठाउँ चाहिँ रहन सक्छ। अब अर्को इन्कम 3मा पार्ट टाइम जब गर्न सक्नुहुन्छ, एउटा फुल टाइम जब, एउटा part time job. Part time job अब तपाईँ कसको त भन्दाखेरि ओभर टाइम भन्छ यसलाई, हस्बेन्डको, ओके, 400 इस्टिमेटेड, ओके। अब अर्को इन्कम 4मा चाहिँ पार्ट टाइम जब वाइफको, ओके, त्यहाँ चाहिँ अब 300 एराउन्ड लेख्न सक्छ। अन्य इन्कम, अदर इन्कममा नेपालबाट तपाईँले कति लानुहुन्छ त? फर्स्ट इनिसियल सेटलमेन्टको हिसाबले चाहिँ तपाईँले नेपालबाट लान मिल्ने भनेको ड्राफ्टमा लानुहुन्छ भने एराउन्ड 7,500देखि तपाईँको 8,000सम्म पर पर्सन लान पाइन्छ ड्राफ्ट वा कार्ड मार्फत भने। नगदमा लाने हो भने टोटल फ्यामिलीको 10,000भन्दा कम हुन पर्यो। ओके, लान चाहिँ तपाईँको 5,000 माथि 6,500सम्म लान पाइन्छ अमेरिकन डलर इच पर्सन, तर तपाईँले 10,000 चाहिँ कटाउनै पाउनुहुन्न अमेरिकामा जुन पहिलोचोटि डिभी परेर जाँदै हुनुहुन्छ भने। तसर्थ 9,900सम्म अमेरिकन डलर नगद लान्छु भन्न पनि मिल्छ, वा तपाईँले ड्राफ्ट लान्छु, त्योभन्दा बढी लाने हो भने ड्राफ्ट लान्छु भनेर पनि लेख्न सक्नुहुन्छ, जुन इनिसियल सेटलमेन्टको लागि सहजता होस् भन्नको लागि। ओके, र तपाईँले भोलि बिहान फेरि त्यसको नै प्रुफ ल्याऊ भन्यो भने, इनकेस, अहिलेसम्म त भनेको छैन, तर इनकेस भन्यो भने फेरि नेपालको ब्याङ्क डिपोजिट नै माग्न सक्ने सम्भावना रहन्छ नि फेरि। ओके, भोलि सकेसम्म क्वेसन नआउने तरिकाले म्यानेज गर्नु होला र केही न केही त पक्कै लानुहुन्छ होइन, त्यसको लागि पनि तपाईँले लेख्न सक्नुहुन्छ नेपाल साइड मैले यति डलर ब्रिङ गर्छु, कति कति ल्याउँछु फ्रम नेपाल my deposit भनेर यति डलर लान्छु, सोर्स my bank भनेर लेख्न सक्नुहुन्छ। र अदर इन्कममा चाहिँ तपाईँको स्पोन्सरको टेम्पोररी सपोर्ट, स्पोन्सरले पनि मलाई इनिसियली 2 मन्थ वा 5 मन्थको लागि चाहिँ इच मन्थ यति 500को दरले मलाई सपोर्ट गर्नुहुन्छ भनेर टोटल एउटा इस्टिमेटेड इन्कममा चाहिँ 7,000 निस्क्यो। यो इक्जाम्पल मात्रै हो है, यही हुनुपर्छ भन्ने छैन। तपाईँको अप डाउन सिचुएसन अनुसार तपाईँ स्पोन्सरलाई सल्लाह गरेर लेख्न सक्नुहुन्छ। र अब खर्चको बाटोमा मन्थली एक्सपेन्सेस कति होला त? ओके, स्पोन्सरलाई सोधेर लेख्ने हो यो पनि। अब हाउसिङ, बस्नु त पऱ्यो, अकोमोडेसन। ओके, तपाईँको लोनमा बस्ने घर वा अपार्टमेन्ट कस्तो छ, त्यसको रेन्ट भाडा कति पर्छ अमेरिकन डलर टेन्टेटिभली अब 1000भन्दा माथि 1800सम्मको ठाउँ अनुसार, सिटी एरिया, रुरल, तपाईँको काउन्टीमा हो कि बस्ने, कस्तो ठाउँमा बस्दै हुनुहुन्छ त्यसमा डिपेन्ड रहन्छ। मैले चाहिँ यहाँ चाहिँ 1800 जति लेखेको छु, यो अलिकति सिटी एरियाकै नियरमा पर्छ डलास। Okay, electricity, electric bill चाहिँ 150 टेन्टेटिभली राखेका छौँ हामीले। ग्यास, पेट्रोल, गाडी त चल्नु पऱ्यो। ओके, पेट्रोल चाहिँ 70 जति राखेका छौँ। वाटर, पानी पनि किन्नुपर्छ, 60 एराउन्ड राखेका छौँ। अब फोन, तपाईँ मोबाइलको पनि किस्ता हुन्छ, ओके, इन्टरनेटको किस्ता हुन्छ, 120 जति मोबाइलको, 70 जति इन्टरनेटको बिल राखेका छौँ भने अदर विभिन्न खर्चहरू भइरहेको हुन्छ, 30 जति राखेका छौँ। फुड, खानेकुराहरू ग्रोसरीबाट 900, फ्यामिली त धान्न पऱ्यो, ओके, त्यसलाई 900 जति राखेका छौँ। क्लोथिङ, ओके, फ्यामिलीको ड्रेस कपडाहरूको लागि चाहिँ 150। पर्सनल आइटम, जस्तै अब त्यहाँको हाउस होल्ड एक्टिभिटीहरू होइन, हाउस होल्ड आइटमहरू किन्न पर्ने हुन्छ, त्यसको लागि 120 जति छुट्याएको छौँ। बच्चाहरूलाई केयर गर्नुपर्छ, डे केयर वा स्कुलको खर्चहरू, त्यो चाहिँ टेन्टेटिभली 400 जति छुट्याएका छौँ भने ट्रान्सपोर्टेसन, यातायात खर्चहरू, ग्यास मेन्टेन, गाडी बनाउनुपर्छ होइन, बिग्रिरहेको हुन्छ, 350 जति टेन्टेटिभ। मेडिकल खर्च पनि हुन्छ, डक्टर भिजिट गर्नुपर्छ, बच्चाहरू बिरामी हुन्छन्, कहिले आफै बिरामी भइन्छ, ओके, डक्टर मेडिसिनहरू होइन, अब कति वर्षसम्म तपाईँको 18 बिलोलाई चाहिँ गभर्मेन्टले कभर गरे पनि जस त्यहाँ गभर्मेन्टले कभर गर्छ भनेर चाहिँ नभन्ने कि अब गभर्मेन्टमा डिपेन्ड हुँदैनौँ भन्नको लागि नै यो यत्रो सेल्फ सफिसियन्ट प्लान राखेको हो। त्यही भएर सकेसम्म गभर्मेन्ट फन्ड भन्ने कुराहरू त्यहाँ कदापि लेख्न हुँदैन, त्यो कुराहरू एकदम केयरफुल्ली हुनु पऱ्यो। त्यो व्यवहारमा हिजोको दिनमा स्पोन्सरले लेखे तापनि वा लिए तापनि अब चाहिँ तपाईँले चाहिँ लेख्न हुँदैन। त्यही हेर्न खोजेका चाहिँ गभर्मेन्टमा डिपेन्ड छ छैन त्यो हेर्ने हो। मेडिकल, डक्टर मेडिसिन चाहिँ खर्च चाहिँ $100 राखिएको छ पर मन्थ भने यता मेडिकल इन्सुरेन्स, इन्सुरेन्स फ्यामिली प्लान अन्तर्गत विभिन्न इन्सुरेन्स स्किमहरू हुन्छ, त्यसको प्रिमियम इन्सुरेन्सको शुल्क चाहिँ तिर्ने 450 अमेरिकन डलर पर मन्थ राखिएको छ भने अदर एक्सपेन्सेस जस्तै अब कारको इन्सुरेन्स प्रत्येक वर्ष तिरिराख्नुपर्ने हुन्छ। ओके, त्यहाँ फुल कार ड्यामेज होला के होला भनेर विभिन्न एक्सिडेन्ट हुन्छ भनेर त्यो अनिवार्य कार इन्सुरेन्स हुन्छ। ओके, कारको किस्ता त छुट्टै छँदैछ कि, ओके, कारको इन्सुरेन्स नै 180 जति हुन्छ भनेर हामीले राखेको छ। स्कुलको सप्लाई, स्कुल पढ्नको लागि बच्चाहरूलाई $80 जति राखेको छ भने विभिन्न इन्टरटेनमेन्ट, घुम्ने होइन, फ्यामिली को लागि मिसलेनियस खर्च भनेर राखेको छ $100 र इमर्जेन्सी सेभिङ, इनकेस केही भइहाल्यो भनेर सेभिङको लागि 200 राखेको छ। टेन्टेटिभली एउटा फ्यामिलीको एक्सपेन्सेस जोड्दै गर्दा 5480, व्यवहारमा त अलिकति प्लस माइनस भइहाल्छ, तर पनि हामीले एउटा इस्टिमेटेड राखेका हौँ। तपाईँले यो डाटा नै राख्ने पर्छ भन्ने चाहिँ हुँदै होइन, तपाईँको स्पोन्सरलाई सोधेर कति राख्नुपर्छ उहाँहरूले सल्लाह त्यो अनुसार दिनुहुन्छ। र 5480 गर्दै गर्दा अहिलेको इन्कम, अब इस्टिमेटेड नेट इन्कम कति भयो त तपाईँको भन्दा युएसमा तपाईँले कमाएको total income $7,000 per month भने minus total expenses, total income minus total expenses तपाईँको 7,000 minus 5480 गर्दाखेरि 1520 तपाईँको सेभिङ रह्यो। Estimated total family net income चाहिँ $1520 पर। फर्स्ट पेज लगभग भ्याइयो। अब तपाईँ सेकेन्ड पेजमा तपाईँले एउटा बक्स जस्तो देख्नुहुन्छ, त्यहाँ बक्समा सेल्फ सफिसियन्ट प्लान एक्सप्लेन गर भनेर भनेको छ। त्यहाँ चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ भने आफ्नै भाषामा माथिको इन्कम र एक्सपेन्सेसको कुराहरू यति यति हुन्छ भनेर लेख्ने हो। Based on the estimated income and expenses above, our family member Will be financially self-sufficient in the United States by securing full-time employment immediately after arrival. Both adults in the household are employable and plan to work full-time. We have good English language and confidence on job. We will also bring almost da, da, da dollar from Nepal. We will also control expenses by renting an affordable accommodation, affordable apartment, using public transportation initially if necessary, and limiting non-essential spending. Additionally, we plan to maintain medical insurance coverage and set aside monthly saving for emergency. Our sponsor will provide temporary settlement support during the first 2 to 4 months for initial housing, apartment arrangement, transportation, and basic needs until stable income begin. With steady combined income and plan budget, we will be able to cover all expenses, all monthly expenses independently and build financial stability in the United States. तपाईँले आफ्नै भाषा लेख्न सक्नुहुन्छ, आफ्नै तरिकाले कन्भिन्स गर्न सक्नुहुन्छ। थोरै मैले यो इक्जाम्पल मात्रै दिएको, यस्तै हुनुपर्छ भन्ने बिल्कुल होइन। र तपाईँले तलपट्टि तपाईँको लेफ्ट साइडमा एप्लिकेन्ट सिग्नेचर छ, जो डिबी विनर हुन्छ उहाँको सिग्नेचर गर्नुहोला र डेट यतापट्टि लेख्न सक्नुहुन्छ। ओके, यसरी तपाईँले आफ्नो फ्यामिलीको सेल्फ सफिसियन्ट प्लान चाहिँ इन्कम एक्सपेन्सेसको सिट भर्न सक्नुहुन्छ। यो बाहेक अन्य थप बुँदाहरू पनि तपाईँले हाल्न सक्नुहुन्छ। यहाँहरूको विशेष समयको लागि विशेष धन्यवाद। नमस्कार।